मतलब पार्टीगत रूपमा अब आफ्नो रणनीति हुन्छ। अब त्यो रणनीति छैन मैले भन्दिनँ, अब त्यो रणनीति अन्तर्गत नै अगाडि बढेको हुनसक्छ। तर अब राष्ट्रिय सभाको उपाध्यक्ष जो मतलब त्यत्रो धेरै कार्यकारिणी पद पनि होइन, अब त्यो सबैमा चाहिँ प्रतिस्पर्धा गर्ने विषयलाई त्यति महत्त्व नदिएको एउटा अवस्था पनि हुनसक्छ। अब राष्ट्रपतिको वातावरण बनाउन खोजेको पनि हुनसक्छ। अब खास गरी के छ भने मुख्य पद हो राष्ट्रपति। अब यो हिजोको जस्तो ढङ्गबाट राष्ट्रपतिले आफै कार्यकारी प्रमुख भए जस्तो गरी काम गर्ने परिस्थिति बन्यो भने यो नेपालमा संवैधानिक दुर्घटना हुन्छ, हैन। त्यसकारणले चाहिँ संविधानको सीमाभित्र बसेर चाहिँ राष्ट्रपतिले चाहिँ आफ्नो मर्यादा कायम गर्ने हुनुपर्छ। हामी त्यो कुरामा एकदम धेरै सचेत छौँ। अहिलेको सत्ता गठबन्धनले प्रवृत्तिगत हिसाबबाट हिजोकै जस्तो राष्ट्रपति जन्माउँछ भन्ने हामीलाई आशंका छ। त्यसैले चाहिँ जस्तै प्रधानमन्त्री माओवादीको पुष्पकमल दाहाल हुनुभयो, अब राष्ट्रपति चाहिँ एमालेको केपी ओलीको कुनै चाहिँ अनुयायी कार्यकर्ता बन्ने स्थिति बन्यो भने चाहिँ देश संवैधानिक हिसाबले धेरै ठुलो सङ्कटमा पर्छ। त्यसकारणले राष्ट्रपतिमा राष्ट्रिय मर्यादा कायम गर्न सक्ने, संविधानको अभिभावक बन्न सक्ने, संवैधानिक व्यवस्थालाई अक्षरशः पालना गर्न सक्ने त्यस्तो व्यक्ति जानुपर्छ भन्ने हाम्रो मनसाय छ। अहिलेको सत्ता गठबन्धनभित्रबाट चाहिँ जुन सम्झौता भएको छ त्यस आधारमा त्यस्तो व्यक्ति जाने अवस्था हुँदैन। त्यसर्थ हामी राष्ट्रपतिको मामिलामा चाहिँ हामी सचेत छौँ।
जस्तो आज संसदमा तपाईँहरूले बोल्नुपर्ने विषय धेरै छन्, तपाईँहरू विषय लगभग 71 जना अझै हुनुहुन्छ। मतलब तपाईँहरूले बोल्नुपर्ने आफ्ना निर्वाचन क्षेत्रका छन्, राष्ट्रिय राजनीतिका छन्, तर आज संसद दलको नेता, नेकपा एमालेको संसद दलको नेताले 1.5 घन्टा बोलिदिनु भयो, एक घन्टा लगभग धेरै बोल्नुभयो। त्यसले गर्दा तपाईँहरूलाई असर पर्छ, एकै व्यक्तिले किन यति धेरै बोलिन्छ?
मतलब यो एकदमै ठुलो अहङ्कार हो। हेर्नुहोस्, अब यो पूर्व प्रधानमन्त्री जो आफू प्रधानमन्त्री हुने बेलामा केही गर्न सक्दैन, दशौं भ्रष्टाचारका मुद्दाहरू आउँछन्, होइन, त्यो दशौं भ्रष्टाचारका मुद्दाहरूलाई संरक्षण गरिन्छ। उहाँकै पालामा होइन ओम्नी यति, होइन, तपाईँको उहाँकै पालामा होइन सूचना प्रविधि विधेयक, प्रेस काउन्सिल विधेयक, गुठी विधेयक, त्यसैले त्यो सबै कुरालाई ढाकछोप गरिन्छ। उहाँले भिडियो चाहिँ मार्फत के गर्नुभयो, यति बाटो भनेर उद्घाटन गर्नुभयो। त्यो बाटो बनाउने खर्च कहीँ पनि छैन, त्यसको बजेटको कहीँ पनि व्यवस्था गरिएको छैन। उहाँले जुन अङ्क आज प्रस्तुत गर्नुभएको छ त्यो बेलामा प्रस्तुत गर्दा पनि एकदमै मिथ्या थियो, आज पनि मिथ्या छ। उहाँले भनेको जस्तो उहाँको बेलामा त्यति काम हुन्थ्यो भने यो देश यो अवस्थामा रहन्थ्यो। आफू हुँदा गर्न नसक्ने, नगर्ने, सम्पूर्ण रूपमा भ्रष्टाचारलाई संरक्षण गर्ने, अनि हामीले यस्तो गर्न खोजेका थियौँ भनेर अहिले आएर भन्नुको के अर्थ हुन्छ? यो संसदको काम भूतपूर्व प्रधानमन्त्रीले गर्न नसकेका गुनासाहरू, गर्न नसकेको चाहिँ कामहरू अथवा गरे भनेर अहङ्कार प्रस्तुत गर्ने ठाउँ हो यो। त्यसैले आज त्यो कुराको के अर्थ छ? त्यसैले त्यो अरूले सुन्नेले के भनेका छन् भनेर थोरै लजाउनु पर्दैन, अप्ठ्यारो मान्नु पर्दैन। संसदको काम कानुन नियम निर्माण गर्ने होइन। हामीले बोल्दा एक घन्टामै तपाईँको चाहिँ माइक बन्द हुने, अनि केही मान्छेले बोल्दा चाहिँ घन्टौँ बोल्न मिल्ने, त्यो पनि कसैले कसैलाई गाली गर्ने, त्यस्तो अमर्यादित ढङ्गबाट देशको पूर्व प्रधानमन्त्री बोल्नुहुन्छ, एकदमै गाली गर्ने तथा नाम बोल्ने, त्यसैले त्यो कुनै मर्यादा होइन। त्यसैले हाम्रो भनाइ के हो भने अब संसद नै व्यवस्थित ढङ्गले चल्ने परिस्थिति बनिरहेको छैन। त्यसकारणले चाहिँ कसले एजेन्डाभित्र बोलेको छ, कसले राष्ट्रिय आवश्यकताभित्र बोलेको छ, कसको भनाइले सही कुरा प्रस्तुत भएको छ, त्यो कुरा चाहिँ महत्त्वपूर्ण विषय हो। त्यसकारणले यो जुन ढङ्गको प्रवृत्ति देखाइएको छ यो एकदमै गलत छ भन्ने मलाई लाग्छ।